नेपाल टेलिभिजनको प्रस्तुति धनगढीबाट प्रसारण भइरहेको कार्यक्रम सुदूरकी पिरतीका पर्खाइमी बसेका देश तथा विदेशमा रहने सबै दर्शकमी हार्दिक स्वागत गरी ढुक्ती दौसौ म हो कार्यक्रम प्रस्तुता संगीता बुढा। आजका बसाइमी तपाईसँग अझ उपस्थित भइसकेका छौँ कार्यक्रम सुदूरकी पिरती ल्याइकन। आज को हुन् न भनिकन तमीलाई पक्कै पनि अन्यल त भइसकेका होला। तमी कोही नभइकन एक कुशल उद्घोषक भनिकन हामी चिन्दा छौँ, जुन रेडियोबाट सुरु भएको यो यात्रा अहिलेसम्म कहाँसम्म पुगेको छ यो विषयमा हामी कुराकानी गर्नेछौँ। आज विशेष त हाम्रो गजल, कविता, सायरीमय हुनेछ हाम्रो कार्यक्रम। कुराकानी नाप्पै कम हुनेछ नि क्या। कार्यक्रममा ढिला नहरिकन स्वागत गर्दछौँ के पि कलौनी दाईलाई। नमस्ते दाई, स्वागत छ।
नमस्ते बहिनी, एकदम राम्रो छु।
निकै छौ, आरामै छ?
बहिनीलाई सन्चै छ?
चस्मा लगाइकन आएका छौँ। अघिल्ला बसाइमा पनि हामी तपाईँसँग कुराकानी गरेका छौँ। अझ हामीले संयोगले भेट भएको छ क्या, निकै आरामै छौ।
एकदम ठिक छु। अघिल्लो बसाइमा अनि कार्यक्रममा बोल्दै गर्दा बिचैमा चस्मा उतारे याद छ मलाई थाहा छ आज पनि बहिनीले चस्मा उतार्न लगाइहाल्नुहुन्छ। यो एकदमै लोकप्रिय कार्यक्रम दोस्रो पल्ट फेरि आउनु पाए न्युज नेपाल टेलिभिजन र स्पेसली बहिनीलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्दछु।
आजभोलि क्यामी व्यस्तता दिएका छौ, घर परिवारलाई व्यस्तता दिएका छौ कि जसो लाग्दछ? पकपकाँदा भएका छौ, मोट्याएका छौ।
अचेल अब कार्यक्रमको व्यस्तता त्यति धेरै छैन। सिजनल रूपमा केही महोत्सवहरूमा मात्रै म जाने गर्छु र केही कन्सर्टहरू। अहिले बढी जसो म स्कुलमै व्यस्त भइरहेको हुन्छु। नानी बाबुहरूसँग किताब, ज्ञान गुणका कुरा, जिन्दगीका कुरा, व्यवहारका कुरा, यिनै कुरा हो। खासै त्यति धेरै व्यस्त छैन।
अहिले पछिल्लो समय त तमी सुदूरपश्चिम भन्दा पनि पूर्वतिरका कार्यक्रम पाए कि जसो लाग्यो अहिले त मलाई। पाएका छौ, देखेकी छु।
केही एक दुईवटा फाटोफुट्टो कार्यक्रममा गइएको थियो, त्यति धेरै त गइएन। अब सुदूरपश्चिम विशेष गरेर मोफसल भने चाहिँ हाम्रो मार्केट भने त पूर्वतिर पक्कै हुँदै होइन, सुदूरपश्चिममै हो। कहिलेकाहीँ फाटोफुट्टो आकल झुक्कल दुई चार मन पराइदिनु हुनेहरूले बोलाइदिनुहुन्छ, कहिलेकाहीँ गइरहेको हुन्छ।
कहिले अहिले गर्मी बढाएको छ, तराईको गर्मी त्यसै छ देखा। गर्मी सँगसँगै स्वास्थ्य सँगसँगै आफ्ना घर परिवारलाई ध्यान दिइराखेका छौँ अहिलेको समय।
विशेष गरेर के हुँदो रहेछ भने कार्यक्रममा जाँदै गर्दाखेरि कहिलेकाहीँ 2 3 4 5 दिन 5 7 8 10 दिन पनि बाहिर जाने हो भने परिवारसँग म अलिकति टाढिए कि जस्तो लाग्दो रहेछ। हुन त त्यो हुँदैन, पक्कै पनि कर्म गर्नको लागि एकातिर जाने हो, घर परिवार माया ममता स्नेह भन्ने त छँदैछ। र पनि अहिले अब समय भएको हुनाले किन युटिलाइज नगर्ने त परिवारसँग। म अहिले म्याक्सिमम् स्कुल जाने, स्कुलबाट घर आउने, कहिलेकाहीँ फाटोफुट्टो कार्यक्रमहरू, विशेष गरेर मैले अघि पनि भने म सिजनल रूपमा केही सुदूरपश्चिमका महोत्सवहरूमा मात्रै म पनि छु है भन्नका लागि मात्रै जान्छु। अहिले मैले उद्घोषणलाई त्यति धेरै प्रोफेसनली भन्दा पनि अहिले म शिक्षणतिर बढी बिजी भइरहेको छु। त्यहाँ उद्घोषणका कुरा, ज्ञानगुणका कुरा, रमाइला कुराहरू। अहिले त म बढीमा वर्षमा 10-12 कार्यक्रम छानेर बेस्ट अफ the best प्रोग्राममा मात्रै गइरहेको छु।
अब हामी अघि नै भनिसकेका थिएँ क्या मैले, रेडियोबाट सुरु भएको यो यात्रा जुन मिठासमय आवाजबाट सुरु भएको, त्यति बेलाको रेडियोमा बोल्दाको केही क्षणहरू छ कि?
हजुर, रेडियोको यात्राको कुरा गर्ने हो भने लगभग मैले स्टेजमा बोल्दा 22 वर्ष पुरा भयो र रेडियो पनि त्यही 22 वर्ष सँगसँगै सुरु भएको हो। आजभन्दा 20 वर्ष 22 वर्ष अगाडिको रेडियोको सिनारियोलाई हेर्ने हो भने त गजबको राम्रो मिठो एउटा अटुट हैन सुमधुर सम्झनाहरू आइरहेको हुन्छ। त्यतिखेर अहिले जस्तो टेलिभिजनको व्यापक क्रेज गाउँघरतिर भइसकेका थिएन। गाउँमा त हामी सानो हुँदा त्यो कुनै मान्छेको घरमा एक दुईटा टेलिभिजन सेटहरू हुन्थ्यो, त्यहाँ हामी पालो कुरेर टिभी हेर्नको लागि गइरहेका हुन्थ्यौँ। त्यतिखेरको इजी एसेस भने त रेडियो नै थियो।
हो हो।
रेडियो नेपाल खास गरेर सुनिन्थ्यो। सुदूरपश्चिमतिर एफएमहरू त्यति धेरै स्थापना भइसकेका थिएन। मैले रेडियोको यात्रा सुरु गर्दाखेरि तत्कालीन घोडाघोडी एफएम भन्ने अत्तरियाबाट प्रसारण हुन्थ्यो। त्यो बेस नेपाल भन्नेले सञ्चालन गरेको थियो। त्यो रेडियो खुलिसके पछाडि अब आफूले पनि बोल्न पाए हुन्थ्यो भन्ने एउटा मनमा कल्पना त भइ नै हाल्छ। तत्कालीन समयमा हामी हुर्किँदै गर्दा हामीले सुन्दै गरेका आवाजहरू, जस्तो अहिलेको लागि सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानमा हुनुहुन्छ आदरणीय उपकुलपति डाक्टर टिएन जोशी, उहाँ रेडियो नेपाल सुदूरपश्चिम संवाददाता हुनुहुन्थ्यो। कहिलेकाहीँ उहाँको आवाज हामीले सुन्दाखेरि त्यो परिकल्पना गरिन्थ्यो, मैले पनि कुनै दिन यसै गरी आवाज ब्रोडकास्ट गर्न पाएको भए धेरै मान्छेले मलाई चिन्न पाउँथे होलान्, त्यो एक किसिमको लालसा थियो। अनि रेडियो नेपाल सुन्दै गर्दाखेरि पनि केही लोकप्रिय आवाजहरू थिए। डाक्टर नवराज लम्साल मैले कहिल्यै नबिर्सिने आवाज हो, अत्यन्तै मिठो आवाज।
मधुबन भन्ने कार्यक्रम गर्नुहुन्थ्यो उहाँले। यस्तै मैले नि बोल्न पाए हुन्थ्यो। राम थापा अविरलहरू, पाण्डव सुनवारहरू, उहाँले देखेर एक किसिमको लालसा थियो र संयोगले मैले पनि रेडियो घोडाघोडीमा जागिर गर्ने अवसर पाएँ। त्यो जागिर गर्दाखेरि त्यहाँ कार्यक्रम गर्थेँ, केही मेरा पत्रमित्र फ्यानहरूले कार्यक्रममा चिठी पठाउनुहुन्थ्यो। अहिले पनि म सम्झिन्छु एकदमै, मेरो आत्मीय मित्र पनि बन्नुभयो उहाँ, हुन त दिवंगत हुनुभयो डोटी बस दुर्घटनामा, कर्ण शाहीजी। उहाँले मलाई चिठी लेखेर पठाउनुहुन्थ्यो हरेक हप्ता मेरो कार्यक्रममा। अनि मैले एकदमै नबिर्सेको एकजना मेरो श्रोता, सम्भवतः अहिले उहाँ पत्रकारितामै एकदमै अब्बल भएर सायद वरिष्ठ पत्रकारै भएर काम गरिराख्नु भएको होला, यता जमुना भारीबाट आरजे अविरलले मलाई चिठी पठाउनुहुन्थ्यो हरेक कार्यक्रममा, म तपाईँको कार्यक्रम मनपर्छ। त्यो भन्दाखेरि मैले अरूलाई हेरेर थालनी गरेको मेरो रेडियोको यात्रा अब मलाई पछ्याउनेहरूको सङ्ख्या बढ्दै जाँदा त गजबको अनुभूति, खुसी। अहिले पनि म रेडियोको यात्रालाई त मेरो स्वर्णिम युगको रूपमा सम्झिरहेको छु, मिस गरिरहेको छु। कास अहिले म फेरि रेडियोमै भएको भए, तर बाध्यता व्यवस्था छ जिन्दगीमा। जिन्दगीमा हामीले धेरै कुराहरू सोचेका हुँदैनन्, हामीले कसैलाई धेरै महत्त्व दिन्छौँ, हामीले कसैलाई धेरै प्रेम गर्छौँ, हामीले कसैलाई धेरै विश्वास गर्छौँ र जिन्दगीमा त्यो धेरै भन्ने शब्दले कहिले यति धेरै पीडा दिइदिन्छ नि। त्यसैले मैले त्यो धेरै महत्त्वाकांक्षा पनि राखेको छैन। विगत मेरो एकदमै राम्रो थियो, अब नराम्रो भयो मैले भन्न खोजेको छैन, र पनि कहिलेकाहीँ याद आउँछ मैले बोल्ने यात्रा सुरु गरेको ठाउँ हो रेडियो। रेडियोले मलाई धेरै दर्शक श्रोताहरूसम्म चिनाएको थियो र अझ कुनै दिन मिल्यो भने मेरो अब जीवनको उत्तरार्धतिर फेरि रेडियो वा टेलिभिजनको यात्रालाई अगाडि बढाउने सोचमा पनि छु।
जस्तो मैले पनि योभन्दा अगाडि 1-2 वर्ष रेडियोमा काम गरेँ, रेडियो सुनौलो एफएम हाम्रो कैलालीको मसुरियामै रहेको। त्यहाँ हुँदाखेरि बोल्ने कर्मको सुरुवात त्यहाँदेखि भएको हो नि त मेरो। अनि त्यहाँ हुँदाखेरि त्यहाँका श्रोता भए, रेडियोभित्रका श्रोता जति पनि छन्, कहिलेकाहीँ माया प्रेमका कुरा पनि हुने गर्दाछन् त्यहाँ कार्यक्रममै, कहिलेकाहीँ प्रस्ताव पनि आइदिन्छ। त्यो तपाईँलाई आयो कि नै, कति आयो नै?
त्यो त्यतिखेर रेडियोमा के हुन्थ्यो, म एउटा दुईटा घटना सुनाउँछु, मसँग त्यो रमाइलो घटनाहरू छ।
त्यति बेलाको समय झन् केपी कलौनी भन्ने बित्तिकै अब छोराछोरी त त्यत्तिकै हो क्या।
रेडियो भन्ने खासमा त के हो भने रेडियो एकपल्ट बोलेर एकपल्ट सुनेर एकैपल्ट बुझ्नुपर्ने माध्यम हो। भनेपछि आवाजको स्पष्टता त रेडियोमा चाहिन्छ, मधुरता मिठासका कुराहरू चाहिन्छ। अब स्पष्टता मधुरता र मिठास हो भने त पक्कै पनि मान्छेले मन पराइहाल्छ। म रेडियो महाकालीमा काम गर्दै गर्दाखेरि, म नाम भन्दिनँ, एकजना युवतीले मलाई लगभग लगभग रेगुलर फोन गर्नुहुन्थ्यो र मलाई भेट्नको लागि पनि उहाँले एकदमै एप्रोच गर्न खोजिराख्नुहुन्थ्यो। अनि अब त्यहाँ रेडियोमा गर्दाखेरि एक किसिमको आफ्नो अनुशासन पनि हुन्छ, फोन आउने बित्तिकै भेट्न गइहाल्ने, त्यो रेडियोको संवेदनशीलताका कुराहरू हुन्छ, जागिर दिने अर्गनाइजेसनका पनि आफ्ना स्पेसल किसिमका इथिक्सहरू, नर्म्सहरू, भ्याल्युहरू हुन्छ।
हो।
र मैले अब मेरो सिनियरहरूलाई कुरा गरेर अनि भेट्दा त केही हुँदैन नि त, सौहार्दपूर्ण वातावरणमा त भेट्न मिल्छ, अन्यत्र भेट्नुपर्ने कुराहरू सेपरेटका कुराहरू भन्दा पनि रेडियोको पेरिफेरीमै त भेट्न मिल्यो नि त, ल रिसेप्सनमा भेट्ने भनेर अब कुरा गरिसके पछाडि अनि एकजना मलाई त्यो अब एकदमै मन पराउनु हुने मेरो फ्यान भनौँ न, मलाई भेट्न आउनुभयो।
मिल्यो।
अब मेरो आवाज रेडियोमा एकदमै सशक्त जान्थ्यो होला, बोल्ड जान्थ्यो होला, आवाजलाई सुनेर उहाँले मेरो फिजिकल स्ट्रक्चरको परिकल्पना गर्नुभएको रहेछ, एकदमै म्याच्योर ज्याङ्गो खालको मान्छे होला, मोटो घाटो हेल्दी होइन। अनि म रिसेप्सनमा बसिरहेको थिएँ, अनि त्यो लेडिज आउनुभयो। अनि उहाँ आइसके पछाडि रिसेप्सनमा म अनि एकजना आदरणीय दाइ लक्ष्मण तिवारी, उहाँ रेडियोको सम्पादक हुनुहुन्थ्यो हाम्रो, उहाँ बस्नु भएको थियो र हाम्रो आदरणीय सर खेम भण्डारी पनि बस्नु भएको थियो रेडियोको सञ्चालक। अनि हामी बसिसकेपछि उहाँले आएर खेम सरलाई अनि लक्ष्मण दाईले नमस्ते गर्नुभयो, मलाई नमस्ते गर्नु भएन, अनि मैले नमस्ते आफूले गरेँ, नमस्कार भनिसकेपछि अब त्यहाँ बसेर कुराकानी भयो र उहाँले लगभग आधी घन्टासम्म लक्ष्मण दाईसँग नै कुरा गर्नुभयो। तपाईँको आवाज एकदम मनपर्छ, यस्तो होइन धेरै कुराहरू, तपाईँको कार्यक्रम हरेक दिन सुन्छु, कार्यक्रम नसुन्दाखेरि मलाई के के लाग्छ, नियास्रो लाग्छ। अनि लक्ष्मण दाईले नि मजासँग कुरा गर्नुभयो कि म नै भएर कुरा गर्नुभयो। धेरै कुरा गरिसके पछाडि ल भेट्नुपर्छ, नम्बर पनि सेयरिङ भयो दाईको र उहाँको, त्यो म नै थिएँ कि उहाँको नजरमा। अनि लास्ट अब बिदा भएर उहाँ अब जान लाग्नुभयो, ल फेरि भेट्नुपर्छ यताउता भनिसकेपछि लक्ष्मण दाई एकैछिन रोक्नुहोस् न भनेर उहाँले रोकाउनु भयो। किन अब केपी कलौनीले रोक्नुहोस् भनेपछि मन पराएपछि उहाँ रोक्नु हुने नि त। अनि त्यो भनिसकेपछि बाइदेव बहिनी मैले धेरै कुरा गरेँ, एकदम खुसी लाग्यो, तपाईँले जसलाई भेट्न खोज्नु भएको यो भाइ हो केपी भन्ने चाहिँ मलाई हेर्नुभयो होइन, यस्तो हेरेर अब उहाँलाई एक किसिमको अलि मनदेखि लाज, अब नर्भसनेस भन्ने हुन्छ नि त, लाज त्यति बेर कुरा गरे मान्छे त फरक रहेछ।
काम गर्ने कालो मकै खाने बाल जस्तै। नर्भस हो। अँ।
मैले फरकसँग कुरा गरेर अनि मतिर हेरेर मुसुक्क हान्नुभयो, सरी मैले चिनेन, मैले रेडियोमा यो इमेजिनेसन गरेको थिएँ तर तपाईँ यस्तो हुनुहुँदो रहेछ। मतलब रेडियोको मेरो आवाजको इमेजिनेसनमा म लक्ष्मण दाई जस्तो देखिँदो रहेछु।
ओ मैले पनि गरेको छु त्यो धेरै मान्छेको।
अनि त्यो माया गर्ने मान्छेहरू आइरहेको हुन्छ, धेरैले त चिठी नै पठाइरहेको हुन्छ, कहिलेकाहीँ त खै अब आफ्नै रगत हो वा कुखुराकै रगत हो होइन, कन्फ्युज भइरहेको हुन्छ। त्यो रगतले लेखेका चिठीहरू, ए मलाई तपाईँको कार्यक्रम एकदम मनपर्छ, तपाईँको आवाज मनपर्छ, तपाईँको कार्यक्रम नसुनी म बस्नै सक्दैन। अनि हामीले ती चिठीहरू ल्याब टेस्टसम्म गरेका छौँ कि आफ्नै रगत हो कि अरू हो। त्यो गर्दाखेरि कुखुराको रगत पनि भेटिन्छ क्या। त्यो एक किसिमको अलग्गै किसिमको क्रेज थियो त्यतिखेर। रेडियोको माया भनेपछि नदेखेरै गरिने माया थियो, सुनेर मात्रै। अहिले टेलिभिजनमा त जस्तो सङ्गीतालाई अहिले हेरिरहेछ दर्शकले, प्रत्यक्ष आवाज पनि मन परिरहेछ, ए सङ्गीता यस्तो रहेछ, यो मान्छे सङ्गीता रहेछ।
भनेपछि हेरिरहेछ आवाज र
अब सङ्गीतालाई आवाजको माध्यमबाट मात्रै सुन्ने हो भने त आवाज मन परिरहेछ, सङ्गीता कस्तो होला, एक किसिमको इमेजिनेसन।
कल्पना गरेको होला। हो हो हो
र मलाई लाग्छ त्यही माया गजबको हुँदो रहेछ।
हो, जस्तै हुन्छ त्यस्तो कहिलेकाहीँ, जस्तै कल्पना गरेको भन्दा मान्छे फरक फरक हुँदैन रहेछ।
यथार्थतामा फरक।
त्यो मैले एउटा कार्यक्रम चलाउने दिदी हाम्रो अछामको कुन एफएममा सायद रामा रोशनमा पवित्रा दिदी हुनुहुन्थ्यो नि, उहाँको अलग्गै मैले इमेजिनेसन गरेको थिएँ नि त, कल्पना फरक गरेको थिएँ तर मान्छे फरक हुनुहुँदो रहेछ।
राम्रो छ। ए
त्यो हुन्छ कहिलेकाहीँ। जस्तै अब हामी चस्मा खोलिकन कुरा गरौँ कि दाइ, चस्मा त खुल्नै भयो त।
चस्मा खोलेर कुरा गर्नु सङ्गीताको कार्यक्रमको ब्रान्ड नै यही हो।
त्यो अनुहारलाई देखिरहेको अनुहारलाई, स्टेजमा देखिरहेको अनुहारलाई दर्शकले त पक्कै देख्नुभयो। चस्मा खोलेपछि त्यो कविता सुन्ने होला।
अब चस्मा खोलेर कविता सुन्ने, गीतका कुरा। अनि मैले त फेरि सङ्गीतालाई नै आज गीत गाउन लाउनुपर्छ भने फेरि सङ्गीताकै कार्यक्रम।
टक्क कालो चस्मा लगाइकन आएका छौ, टक्क कालो चस्मा तमी लगाइकन आएका छौ, हाँसी हाँसी मुस्कुराइकन सङ्गीतासँग भेट्न आएका छौ, अझ त्यही माथि भनौँ कविता कथा गजल सुनाउने भनिकन आएका छौ। सुनाइदिया दर्शकलाई।
एकदमै राम्रो। तिम्रो मुटु मेरो धड्कन फेर्न पाए हुन्थ्यो, यी आँखाले सधैँ तिमीलाई हेर्न पाए हुन्थ्यो, तिमी बाहेक अरूलाई हेर्ने छैन कसम, अङ्गालोमा तिमीलाई बेर्न पाए हुन्थ्यो। यो मैले अस्ति प्रेमको कार्यक्रममा पनि बोलेको थिएँ।
यो संसारमा घुमिरहनु फेरिरहनु अनि प्रेम सबैलाई गरिरहनु।
आहा
यो संसारमा तमी घुमिरहनु फेरिरहनु प्रेम सबैलाई गरिरहनु, तर घरमा भएकी भाउजूलाई माया सधैँ अरिरहनु।
तपाईँ यो एकदमै धेरै धेरै धन्यवाद। यो कस्तो रहेछ भने जिन्दगीमा प्रेम कसलाई गर्ने, कसरी गर्ने, कहाँ गर्ने, मान्छेले प्रेम कति हदसम्म गर्ने भन्नेले पनि जीवनमा त्यो व्यक्ति स्वयं र व्यक्तिसँग आश्रित भएका घर परिवारहरूमा पनि त्यसले प्रभाव पारिरहेको हुन्छ।
हो हो, मन पराउनु त सबैलाई पराइहाल्छ नि।
मन सबैले पराउने, अब कसलाई मन पराउँदा कस्तो किसिमको जिन्दगी होइन सहजतातिर जान्छ, असहजतातिर जान्छ। मैले सङ्गीतालाई मन पराएँ, सङ्गीतालाई मन पराउँदा मेरो बुढी मसँग रिसाउनुहुन्छ भने मैले किन सङ्गीतालाई मन पराउने होइन, मैले प्राइम रूपमा त जिन्दगी त बुढीसँग जिउनु छ।
एकदमै हो।
अब सङ्गीतालाई मन पराउँदा बुढीले उसले व्यावसायिक रूपमा मन पराएको हो भन्ने बुझ्नुहुन्छ भने त उता घरबाट बिग्रेन भने त मन पराउन मिल्दो रहेछ।
हो हो। कतिका घरबार कलाकारका घरबार बिग्रिनुको खास कारणै त्यही नबुझिकन हो कि जस्तो लाग्दछ मलाई।
हो, त्यो नबुझेर उच्च महत्त्वाकांक्षा हुनु,
प्रायः जस्तो कलाकारितै क्षेत्रका मान्छेहरूको घरबार बिग्रिन्छ भन्ने सामाजिक सञ्जालमा पनि थुप्रै प्रश्न उठिरहेका छन्।
पारिवारिक सम्बन्धलाई महत्त्व दिन नसक्नु हो, पारिवारिक सम्बन्धलाई महत्त्व दिन नसक्नु, विशेष गरेर उच्च महत्त्वाकांक्षा हुनु। यो उच्च महत्त्वाकांक्षा हुने कारणले गर्दाखेरि मान्छेले आफूलाई सम्हाल्न सक्दैन, लोभहरू बढ्दै जान्छ। लोभ बढ्नु भनेको मोह बढ्नु हो। लोभ र मोहले त अन्त्यमा त विनाशतिरै लाने हो नि।
ल हामी कवितातिर लागौँ।
हामीले जिन्दगीमा त लोभ नगर्नुपर्ने, मोह नगर्नुपर्ने। मैले यही लोभ र मोहसँगै जोडेर म यही कवितामा प्रवेश गर्न खोजेँ। यो अहिले कस्तो भइदियो भने मान्छे यति धेरै लोभ गर्न थाल्यो नि, मान्छेसँग यति धेरै स्वार्थहरू भयो नि, त्यो स्वार्थले गर्दाखेरि मान्छे गर्नुपर्ने गर्न नपर्ने हरेक कुरामा आफूलाई अगाडि बढाउन थाल्यो, हरेक ठाउँमा हात हाल्न थाल्यो। त्यो राम्रो काम होस् नराम्रो काम होस्, नतिजा जस्तो सुकै आओस्, एकछिनको क्षणिक स्वार्थ पुरा गर्नको लागि मान्छेले हरेक किसिमका कार्य सकारात्मक वा नकारात्मकतिर ध्यान दिँदाखेरि मान्छे कहिलेकाहीँ असहजतामा जान्छ। यो धेरै लोभ हुँदाखेरि अब म मान्छे नै नभइदिएको भए के हुन्थ्यो त, म पशु भइदिएको भए के हुन्थ्यो।
म मान्छे नै नभइदिएको भए, म पशु भइदिएको भए के हुन्थ्यो?
हो, मैले यही विषयलाई इमेजिनेसन गरेर के पि कलौनी मान्छे नभएर के पि कलौनी पशु भएको भए के हुन्थ्यो, म यही शीर्षकमा एउटा कविता लेखेको छु।
पशु भइदिएको भए के हुन्थ्यो, होइन? ल
ठिक ठिकै छ, मन पर्न पनि सक्छ, यहाँहरू सुनिदिनुहुन्छ। म पशु भइदिएको भए, है त, म पशु भइदिएको भए निरीह कहलिन्थे, अबोध ठानिन्थे र मेरा हरेक कार्य सामान्य मानिन्थे।
ल
तर आमा, म त मान्छे भइदिए र मान्छे भएरै म बिग्रिएँ।
अज्ञानी म पशु भइदिएको भए मैले राम्रो गरे पनि वा अन्जानमै गल्ती गरिहाले पनि मलाई न कुनै बोध हुने थियो, न त राम्रोमा पश्चाताप हुने थियो, न त नराम्रोमा अज्ञानता भएको नै महसुस हुने थियो। तर म त मान्छे भइदिएँ र मान्छे नै भएर म बिग्रिएँ। म पशु भइरहँदा मैले गल्ती गरिहालेँ भने पनि मान्छेले मलाई धित मरुन्जेल कुट्थे होलान्, मेरा दाना पानी बन्द गरिदिन्थे होलान्। यति गर्दा पनि रिस नमरे मान्छेले मलाई आफ्नो घरबाट लखेट्थे होलान्, सके जति मेरा हक अधिकार मबाट खोसिदिन्थे होलान्, मान्छेले मलाई बेच्थे होलान्। बेच्ने र किन्नेले जेसुकै गरून्, न त कुनै कानुनको दफा उपदफा आकर्षित हुन्थ्यो, न त म बहसको विषय नै बन्ने थिएँ। बेच्नेले बेचिसकेपछि किन्नेले स्याहारोस् वा आफ्नै आहार बनाओस्, के नै हुन्थ्यो र मलाई न त वाद न त विवाद नै हुने थियो। छलफलमा अनि समाचारमा आउने थिएन म। अन्याय भो मलाई भन्दै न्याय माग्न पुलिस अदालत धाउने थिएन म। न्याय बेचियो, न्यायाधीश मर्यो, अन्यायको पीडामा छटपटाइरहेको छु, मलाई न्याय दे सरकार भन्ने थिएन म। सवाल जवाफ गर्ने थिएन म। अज्ञानी म पशु भइदिएको भए तर्क वितर्क गर्ने थिएन म। पक्ष प्रतिपक्ष पर्ने थिएन म। काखा पाखाको भाका बुझ्ने थिएन म। यी मान्छे भएर बिग्रिरहेछ के। म पशु भइदिएको भए तर्क वितर्क गर्ने थिएन म। पक्ष प्रतिपक्ष पर्ने थिएन म। काखा पाखाको भाका बुझ्ने थिएन म। समर्थन वा विरोध गर्ने थिएन म। म चुपचाप सहिदिन्थे, सबथोक नियति ठानिदिन्थे। तर मैले सहन सकिनँ आमा, म त मान्छे भइदिएँ र मान्छे भएर नै म बिग्रिएँ। म पशु भइदिएको भए घटना परिघटना परिस्थिति र प्रवृत्ति जे जस्तो भए पनि मैले बुझ्ने नै थिएन। बुझाइमा शून्यता, म विवेकहीन भइदिएको भए मलाई कुनै चिन्ता र चासो हुने नै थिएन। जीवनको, भविष्यको, परिवर्तनको, सफलता अनि असफलताको अड्डा, अदालत, मुद्दा, बहस, छिनोफानो, कैद, सजाय मेरो मनसाय हुने थिएन। समाज, सभ्यता, संस्कृति, परसंस्कृतिकरण अनि विकृति, लवाई खवाई, हिडाई डुलाई, सञ्चार प्रविधि मलाई के थाहा हुन्थ्यो होला र म पशु भइदिएको भए। तर अपसोच, म त मान्छे भइदिएँ र मान्छे भएर नै म बिग्रिएँ। तर आमा, म पशु भइदिएको भए सभा, सम्मेलन, आसन, प्रोटोकल, मान सम्मान, देशको शासन, घरको रासन, हरेक महिनाको वेतन अनि बजारको फेसन मेरो सरोकारको विषय नै हुने थिएन। के नै अर्थ हुन्थ्यो र मलाई कुरूपता अनि शारीरिक सुन्दरताको यदि म पशु भइदिएको भए? कसैको तुच्छता होस् वा महानता, के मतलब हुन्थ्यो र मलाई? गोत्र, धर्म, जात, उच निच, ठुलो सानो, धनी गरिब, विविधताभित्रको भिन्नता वा समानता मेरो जिज्ञासा नै हुने थिएन। यदि म पशु भइदिएको भए न त मैले पढ्नु पर्थ्यो, न त कसैसँग लड्नु पर्थ्यो, न त टन्न धन पैसा कमाउन कुटिल चाल नै चल्नु पर्थ्यो। जीवन मात्र जिउन त के नै पढ्नु, कोसँग लड्नु र के का लागि कुटिल चाल चल्नु। तर म त पशु हुन नसक्दा माया, मोह, रिस, रागको लोभमा अल्झिए र मलाई के नै अर्थ हुन्थ्यो होला र यदि म पशु भइदिएको भए? माया, मोह, रिस, राग अनुभूति नै नभएपछि व्यक्त गर्न नसक्दा भावना र संवेगहीन हुँदो म समाज भए पो आलोचित हुनु। म पशु भई झुन्डमा बसिरहँदा के अर्थ मेरा लागि समाजको मित्रता अनि सहकार्यको, परिवर्तन, प्रतिस्पर्धा वा प्रविधि सब थोक गौण अनि निरर्थक हुन्थ्यो मेरा लागि। सूचना, लेनदेन अनि कारोबार, नाफा घाटा मेरो छलफलको विषय नै हुने थिएन। मलाई त पेटभरि खान पाए पुग्थ्यो होला, फेरि एक दिन अर्को बाँच्न पाए पुग्थ्यो होला। म पशु भइदिएको भए निरीह कहलिन्थे, अबुझ ठानिन्थे। तर अपसोच, म त मान्छे भइदिए र मान्छे भएर नै म बिग्रिएँ। पशु बन्न नसकेको म मान्छे हुँदै गर्दा भावनामा बहकिन थाले। म भावनामा बहकिन थाले, संवेगले बाँधिन थाले, समानुभूति राख्न थाले। खान र पेट भर्नको लागि मात्र नभई सफलता, जीवन सार्थकताको बाटो खोज्न थाले। विचार, विमर्श, निष्कर्ष, सुझाव, फरक मत, धार, विमति, सहमति, नीति अनि राजनीति सबैमा चासो राख्न थाले। जस अपजस म लिन थाले, हिसाब किताब म गर्न थाले। समानता, सभ्यता, दण्डहीनता, सुशासन अनि सामाजिक न्यायको पक्षमा वकालत गर्दै जब म सामाजिक निसाब खोज्न थाले अनि बढ्न थाल्यो मलाई समाजको डर, हुन थाल्यो आफन्तको भर। जाली कपटी स्वार्थीहरूले चारैतिरबाट घेरिरहँदा घट्न थाल्यो मलाई जीवन जिउने रहर। त्यसैले आमा, म पशु भइदिएको भए न त कसैको आश हुने थियो, न त कसैको त्रास हुने थियो। अनुकूलता, प्रतिकूलता, सहजता, सहजता, सफलता, असफलता, नैतिकता, इमान्दारिता वा मानवता सब थोक क्षणिक हुने थियो, महत्त्वहीन, निरर्थक र केवल शून्य।
केही अर्थ हुने थिएन मेरा लागि, केवल शून्य, सबथोक शून्य। देखावटी मानवता, बनावटी नैतिकता अनि अप्राकृतिक इमान्दारिता, मान्छेभित्रको दानवता र हदैसम्मको क्रूरता र पाइलै पिछेको कृत्रिमतामा हाँसिरहेको तन, कुकृत्यले घृणित असह्य पीडामा बाँचिरहेको मन, लोभ क्रोध र मोहले भरिएको जीवन, सबै कुरा बनावटी, यतिसम्म बनावटी कि फेर्ने श्वाससम्म पनि बनावटी र केवल नक्कली। संसार जिते पनि आफैसँग हार्ने मान्छे हुनुभन्दा म पशु भइदिएको भए अबोध ठानिन्थे र मेरा हरेक कार्य सामान्य मानिन्थे। तर आमा, म त मान्छे भइदिए र मान्छे भएरै म बिग्रिएँ।
कति स्वार्थी छ मान्छे है।
यो मान्छेले यति हदसम्मको स्वार्थ देखायो कि हरेक कार्यमा मान्छेले आफू मात्र देख्न थाल्यो। आफ्नो सफलता, आफ्नो विजय, आफ्नो जित मान्छेले हार्नै जानेन। कहिलेकाहीँ जित्नुभन्दा पनि हार्नुको मजा फरक हुन्छ र हारेर संसार जितिन्छ। त्यो कुरा मान्छेले बुझ्दै बुझेन। त्यही नबुझ्दा अहिले हरेक ठाउँमा हत्या, हिंसा, अन्याय, अत्याचार, दमन, शोषण हरेक ठाउँमा भइरहेछ। समाज अराजकतातिर गइरहेछ। मान्छे लोभ, मोह, क्रोधप्रति आकर्षित भइरहेको छ। यो सबै छोडेर चटक्क बिर्सेर हामी पशु जस्तै मान्छे भइदिएको भए संसार कति राम्रो हुन्थ्यो।
पशु भइदिएको। अब हामी एक अर्को पनि सुनौँ कि नाप समय पनि नाप जान लागेको छ।
अर्को पनि सुनौ। उसो भए एउटा अर्को सुनाऊ है।
अब कवितै कविताबाट मात्र जानेको छ, हामीले कुराकानी त गरिहाल्यौँ अगाडि।
ल ल कविता सुनाऊ। म एउटा अर्को सुनाउँछु। यो मैले मनको लागि लेखेको छु। मन चञ्चल हुन्छ, नियन्त्रित गर्न सकिँदैन।
हामी कवितैबाटै।
चञ्चल मनलाई कैदमा राख्न सक्यो भने त्यहाँ पनि जिन्दगी सार्थकतातिर जान्छ। अहिलेको मान्छेको समस्या भनेकै मान्छे धेरै कुराप्रति मोहित भएको छ, उसले आफूलाई नियन्त्रण नै गर्न सकेका छैन। कठै म प्रिय मन भन्ने कविता छ है त।
कठै म प्रिय मन, ल कविता।
कठै म प्रिय मन, प्रिय मन तिमी जस्तै डुल्न, घरि यता घरि उता गर्न मलाई पनि रहर नभएको कहाँ हो र। मन चञ्चल छ होइन, डुलिरहेको छ, मन जस्तै मलाई पनि रहर छ। प्रिय मन तिमी जस्तै डुल्न, घरि यता घरि उता गर्न मलाई पनि रहर नभएको कहाँ हो र। रहर मात्रै भएर के गर्नु, तिमी त चञ्चल छौ, स्वतन्त्र छौ, जता चाहे त्यतै खुला आकाशमा चरा झैँ उडिरहन सक्छौ। तर म तिमी जस्तो चाहे जति सबै कहाँ गर्न सक्छु र। मेरा त कर्तव्य अनि दायित्वका ठुला ठुला पहाड छन्, सीमा र परिधि छन्। घरि सम्बन्धले बाँधिएको छु म, घरि परिबन्धमा अल्झिएको छु म। म रोकिएको छु, म छेकिएको छु र चाहेर पनि तिमी जस्तै आकाशमा उड्न नसक्ने भएको छु। तिमी पो स्वतन्त्र छौ, खुला छौ र चाहे जस्तै घरि यता घरि उता स्वतन्त्र उड्न सक्छौ। मेरा त बाध्यता छन्, व्यवस्था छन्, रहर र आकाङ्क्षा टन्न भए पनि त्यसलाई पुरा गर्न मैले त समयलाई नै कुर्नुपर्छ। छिन दिन अनि रातको भेदले अन्तरिम हुने मेरो कर्म र प्रतिफल के थाहा तिमीलाई? मेरा पीडा, बाध्यता, व्यवस्था तिमीलाई त न सीमाको परिधि छ न समयको लगान छ। आफन्त, परिवार अनि समाज तिमीलाई के थाहा, मनलाई के थाहा होइन, उसको आफन्त, परिवार, समाज। तिमी जे छौ आफैमा पूर्ण अनि स्वतन्त्र छौ। यो मैले मनलाई भनेको, मन तिमी जे छौ आफैमा पूर्ण अनि स्वतन्त्र छौ, अनियन्त्रित छौ अनि तिम्रो गति म कहाँ गर्न सक्छु र तिमी जस्तै बन्न अनि तिमीसँगै चल्न। हरेक ठाउँमा नियन्त्रित म सीमा र परिधि बीचमै सपना देख्ने गर्छु, पुगाउन सकिएला वा नसकिएला मेरा मनका चाह अनि मिठा मिठा कल्पना म अलमलमै हुन्छु। तर तिमी त सोच्छौ र फ्याट्ट पुगिहाल्छौ, गरिहाल्छौ जे चाहे त्यही। सुरु हुन नपाउँदै मेरो यात्रा तिमी गन्तव्यमा पुगिहाल्छौ। सुरु हुन नपाउँदै मेरो यात्रा तिमी गन्तव्यमा पुगिहाल्छौ। मैले सोच्दै गर्दा तिमी गरिसक्छौ। कठिन परिस्थिति र बेमेल चालबीच भए पनि तिमी सँगै चल्न र तिमी सँगै ढल्न मैले पनि कोसिस नगरेको कहाँ हो र। तर प्रिय मन, तिम्रो तीव्रता र अस्थिरताको अगाडि जति नै बल गरे पनि मैले पुग्नै सकेन। नचाहेको कहाँ हो र मैले जित्न, तर तिमीलाई कहिले जित्न सकेन। म बाँधिए नियम र परिधिमा, टाढिए हुला आफन्तसँग, भए हुला विचलित म, दुःख पीडाले आक्रान्त हुँदा विमुख हुँदै फेरिए हुला, मैले मेरो कल्पना मेरो गन्तव्य फेरे हुला। तर तिमी जस्तै, तर तिमी डराएनौ किञ्चित पनि, बाँधिएनौ तिमी कुनै नियम र कानुनले, न तिमी टाढियौ कसैसँग, तिम्रा लागि त उस्ता उस्तै इष्ट अनि दुष्ट।
मनको लागि त के, मान्छेको लागि इष्ट र दुष्ट हैन, मन त स्वतन्त्र छ। तिमी डराएनौ किञ्चित, बाँधिएनौ तिमी कुनै नियम र कानुनले, न त तिमी टाढियौ कसैसँग, तिम्रा लागि त उस्ता उस्तै इष्ट अनि दुष्ट। तिमी रोकिएनौ, कहिले छेकिएनौ, लगातार अगाडि बढिरह्यौ, निरन्तर यात्रा गरिरह्यौ, जता चाहे उतै खुला आकाशमा चराझै उडिरह्यौ। म त केवल हेरिरहे, मात्र हेरिरहे तिम्रो उडान। म त केवल हेरिरहे, मात्र हेरिरहे तिम्रो उडान, अनियन्त्रित तिम्रो गति अनि असीमित तिम्रो स्वतन्त्रता। हेरिरहे म, हेरिरहे, टोलाइरहे म, मेरो परनिर्भरतामा म माथिको लगान, मेरो बाध्यता र विवशता, सीमा परिधि बीचका कुण्ठित चाहना, कठै नाम मात्रको म अनि मेरो स्वतन्त्रता।
आहा, कठै नाम मात्रको म अनि मेरो स्वतन्त्रता।
नाम मात्रको म अनि मेरो स्वतन्त्रता।
आहा।
हामी जति नै स्वतन्त्र छौँ भने पनि धेरै ठाउँमा हामी बाँधिएका छौँ।
आहा।
धेरै कार्यहरू हामीले चाहेर पनि गर्न नसक्ने हुन्छौँ, नचाहेर पनि गर्नुपर्ने हुन्छ।
आहा।
मन जस्तो स्वतन्त्र हामी छैनौँ। हामीसँग सीमा परिधि छ, दायित्व छ, कर्तव्य छ। यही कुरालाई मैले लेख्न खोजेको थिएँ।
जस्तै कुनै समयमा कोही व्यक्ति मन परिकन काहीँ झलक्कै आएको कविता सायरी हुँदाखेरि त्यो छ तपाईँसँग?
कहिलेकाहीँ अब यो सर्जकहरूले सिर्जना गर्दै गर्दाखेरि केही न केही कुराबाट त प्रभावित भएकै हुन्छ।
साह्रै मन परेको युवती जुन एक आँखाले देख्ने बित्तिकै झलक्कै मन पऱ्यो केपी दाईलाई, त्यति बेला यति स्टेजमा जाँदाखेरि कहिलेकाहीँ त हुँदो होला।
त्यस्तो पनि थियो। अब उमेरको कुरा हुन्छ। मसँग कस्तो थियो भने मैले मन पराएको फरक, मलाई मन पराउने फरक होइन।
त्यति बेलाको समय भन्दैछु म। अँ अँ उहुँ, उहुँ, अँ
म नामतिर जाँदैन, एकजना लम्की बस्नुहुन्थ्यो, म उहाँलाई खुब मन पराउँथेँ। उहाँलाई मैले मन पराउने कुरा मन पराउने मात्र न, अहिले मैले विवाह गरेकै 12 वर्ष पुरा भइसक्यो, मेरो छोरीलाई 10 वर्ष पुरा भयो।
अँ उहुँ,
त्यतिखेर हाम्रो पालामा फोटोको एल्बम बनाउने सिस्टम हुन्थ्यो, अहिले त मोबाइलहरू अब सफ्टवेयरमा जान थाल्यो।
उहुँ, उहुँ, उहुँ,
मसँग एल्बममा अहिले पनि लगभग 1500-1600 फोटाहरूको सङ्ग्रह छ।
उहुँ,
त्योमध्ये मैले मन पराएको त्यो युवतीको फोटो अहिले पनि राखेको छु र मेरो बुढीलाई पनि थाहा छ।
उहुँ, उहुँ,
अनि कहिलेकाहीँ कुरा हुँदाखेरि अब यो फोटो तिमीले च्यातेर फालिदिए पनि मनबाट त उसलाई निकाल्न सकिँदैन होइन, पहिलो माया भने पहिलो माया हुन्छ।
अँ, हो हो,
अनि मेरो बुढी एकदमै अन्डरस्टेबल, एकदमै राम्रोसँग बुझ्नुहुन्छ, किनभने हुनु पनि साँच्चीकै हो, त्यो फोटो च्यातेर फाले पनि यदि मनबाट त्यो मान्छेले फालिएन भने त फोटो च्यात्नुको त अर्थ छैन होइन।
अँ, उहुँ, साँच्चीकै, उहुँ, अँ,
मैले एकदमै मन पराएको एकजना युवती, अनि मलाई मन पराउनेहरू पनि हुनुहुन्थ्यो।
उहुँ,
र खासमा त के रहेछ भने जिन्दगीमा मन पराउनु नपराउनु भन्दा पनि देखिएको भन्दा पनि लेखिएको कुरा हुँदो रहेछ।
अँ, अँ, लेखिएको कुराहरू सही हुन्छ।
अब त्यो मन पराउने एउटा थियो, जिन्दगी अर्कोसँग छ होइन।
अँ, अँ,
जोसँग भए पनि जिन्दगीलाई एकदमै राम्रो तालमेलमा लगेर जान सक्यो भने त्यो मन पराउनुले गर्दा अहिलेको जिन्दगीमा त्यस्तो बाधा अडचन वा समस्या नआउँदो रहेछ।
उहुँ, उहुँ, उहुँ,
म त स्पष्ट खुला किताब छु, यो केटी मैले मन पराएको यति नम्बरसम्म, यसपछि तिमीलाई हेरेँ बिहा गरेँ, मेरो बुढी पनि स्पष्ट छ होइन।
स्पष्ट।
जिन्दगीमा के रहेछ भने कुनै पनि कुरा हामीले स्पष्ट रूपमा राख्न सक्यौँ, हामी खुला हुन सक्यौँ भने समस्या ल्याउँदैन।
उहुँ, उहुँ,
जुन कुरालाई जति लुकाउन खोजिन्छ नि त्यति नै मान्छेलाई त्यो कुराप्रति आकर्षण बढ्छ।
उहुँ, उहुँ,
लुकाउन जति खोज्यो त्यति त्यो हेर्न पाए हुन्थ्यो भन्ने हुन्छ। खुला भइदियो भने हेर्नु के नै छ, देखाउनु के नै छ, स्पष्टता छ, जीवन सरल छ, सफल हुन्छ।
उहुँ, उहुँ, अँ। हामी कार्यक्रमका छड्डी छड्डी बार पनि आउन लागेका छौँ। एक मिठो अझ कविता सायरी केही सुन्ने हौ कि?
फेरि सुन्ने कि कविता सुन्ने कि मुक्तकहरू सुनेर के छ समय कति छ, बढी भयो भने कविता नै सुनौँ, होइन भने मुक्तकबाट बिटमा 2-3 मिनट भने चाहिँ एक दुई मुक्तकहरू सुनौँ होइन।
मुक्तकहरू सुनौ, अब कविता हामीले सुनिसकेका छौँ। 2-3 मिनट मात्र छ हामीसँग। मुक्तकबाटै सुरु।
कविता फेरि अलि बढी समय जान नि सक्छ, अरू अरू भेटहरूमा नि फेरि हामीहरू इन्फर्मली हुन सक्छ।
ल मुक्तक सुनौँ। मुक्तकबाटै हामी कार्यक्रमबाटै छुट्टिनेछौँ बिस्तारै।
अनि यी मुक्तकहरू मैले अब स्टेजमै सो गरिरहेका मुक्तकहरू नै छ। अहिले पछिल्लो समय मुक्तकहरू त्यति धेरै क्रिएट गर्न सकिरहेको छैन। मैले धेरैजसो पुराना मुक्तकहरूबाट नै स्टेजमा काम चलाइरहेको छु।
ल सुरु गर।
अनि अब यो मुक्तकै कुरा गर्नुपर्दाखेरि त्यो रूप त्यो यौवन उफ कायल भए म, यो खास गरेर सङ्गीताकै तारिफको लागि हो, स्टेजमा अरूको लागि जसले जसरी मिलाएर बुझ्नुहुन्छ।
धन्यवाद।
अब यो मेरो बुढीको लागि पनि हुनसक्छ, सङ्गीताको लागि हुनसक्छ, छोरीको लागि हुनसक्छ, स्टेजमा मलाई हेर्ने केटीको लागि हुनसक्छ।
एकदम धन्यवाद। खुल्ला।
त्यो रूप त्यो यौवन उफ खुला सरी, त्यो रूप त्यो यौवन उफ कायल भएमा, एकै नजर के हेरी थियौ घायल भएमा, लट्ठिएर नसामा जवानीको तिम्रो छमछम बज्ने खुट्टाको पायल भएमा, त्यो रूप त्यो यौवन उफ कायल भएमा।
घायल भएँ म।
एउटा अर्को सुनौ होइन।
साह्रै मिठो दाइ, उफ।
तिमी र म, तिमी र म पिरतीमा बाँधिएको हन्त हजुर। अब यो हजुरको ठाउँमा नाम राख्न मिल्छ क्या, आफ्नो प्रेयसी प्रेमिका होइन, कसैको पनि सङ्गीता राख्न मिल्यो।
अह अह
ल, तिमी र म पिरतीमा बाँधिएको हन्त सङ्गी है त।
ल सङ्गीता। अह
अब हामीले हल्ला खल्ला गर्नुहुन्न हन्त सङ्गी, बसिराख्नु कोरीबाटी चिटिक्क भई कौसीमा। अब वैशाख त ढल्नै थाल्यो, असारमा लिए आउला तिम्रो घर जन्त सङ्गी, तिमी र म पिरतीमा बाँधिएको हन्त सङ्गी।
अह यो कसरी आयो त दिमागमा जति बेला मैले भन्नुपर्छ स्टेजमै भनेन?
अब यो कहिलेकाहीँ इमेजिनेसन गरेर, अब खासमा स्टेजमा गीत गाउनेहरूले गीत गाइराख्नु भएको हुन्छ, डान्स गर्नेले डान्स गर्छ, मुक्तक गर्छ।
मुक्तक भन्नेले मुक्तक। अह
अब कम्युनिकेट गर्दाखेरि अब मानौँ न, अब डुएट एनाउन्समेन्ट गरिरहेछ, केटाकेटी छ भने पब्लिकले चाहेको फरक स्वाद हुन्छ। सङ्गीता र मैले कार्यक्रम गर्दै गर्दाखेरि मैले सङ्गीतालाई बहिनी मानेर कार्यक्रम गर्न सकियो, सङ्गीतालाई जीवनसाथी मानेर कार्यक्रम गर्न सकियो, सङ्गीतालाई एउटा केटी मानेर मैले उसलाई आकर्षित गरिरहेको छु।
एकदम।
अब त्यो कुनै पनि एउटा रोल निभाउने नै हो नि। त्यतिखेर केटाकेटी उद्घोषण गर्दै गर्दा वा केटी नभई केटा मात्रै वा केटी मात्रै सिङ्गल गर्दाखेरि पनि अब अडियन्सको लागि, अडियन्सलाई अब एक्साइटेड गराउनुको लागि उहाँहरूका भावनाहरू, एउटा सुन्दर केटी देखेपछि त जसले पनि प्रस्ताव राख्न खोज्छ, वा हेर्न खोज्छ।
अह आफूले एकदम।
अब त्यो दर्शकले भन्न नचाहिरहेको फेरि माइक उद्घोषकको हातमा छ, दर्शकको भावना आफ्नो मनबाट आफ्नो आवाजले बोल्दैन अनि वा वा गर्छ, तारिफ पड्काउँछ, तारिफ जसलाई पनि चाहिरहेको हुन्छ संसारमा।
अह बोल्दैन। कति रमाइलो, एकदम साह्रै रमाइलो भयो आजको कुराकानी। अझ संयोग भयो भने अझ अर्का बसाइमा अझ अर्को विषयमा कुराकानी गर्नका लागि पनि हामी आउने नै छौँ पक्कै पनि। आज समय छड्डी बार आइसकेका छौँ, केही भन्न चाहने आफ्नो दर्शकमी र छुट्यौँ हामी।
विशेष गरेर मैले भन्नुपर्ने कुराहरू त दर्शकसँग धेरै छन्, किनभने आवाजकै खेती गरेर बाँचिरहेको छु। यहाँहरूले माया गरिदिनु भएको छ, यहाँहरूको ममता, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेमले नै हामी जिन्दगीलाई रङ्गीन बनाएर हिँडिरहेका छौँ। यति धेरै लामो यात्रा गरेको छु उद्घोषणको, यहाँहरूसँगको सहकार्य गरेको छु। बेला बेलामा हरेक स्टेजमा यहाँहरूको आवाजको साथी के पि कलौनी भनेर बोल्ने एउटा दम्भ राख्छु। यहाँहरूले साथ नदिनु भएको भए, यहाँहरूले माया नगरिदिनु भएको भए सम्भवतः यो भन्न सकिने थिएन, अहिलेको अवस्थामा आउन सकिने थिएन। जिन्दगीका धेरै उतार चढावहरू सहेर अगाडि बढिरहेको छु, थुप्रै सङ्घर्ष गरेको छु। सङ्घर्ष गर्दा गर्दै केही सफलता केही असफलताको स्वादहरू लिइरहेको छु र जिन्दगीमा अझै धेरै केही गर्न मन छ। यहाँहरू यसरी नै हामीलाई सुनिदिनुहोस्, हेरिदिनुहोस्, माया दिनुहोस्। हरेक बेला हाम्रा हरेक कार्यलाई यहाँहरूले मन पराएर हौस्याइदिनुहोस्, हामीलाई उत्प्रेरित गरिदिनुहोस्। र विशेष गरेर यो कार्यक्रम त आफैमा एउटा सुन्दर कार्यक्रम छ। अघिल्लो एपिसोडमा पनि आएर मैले धेरै कुरा गर्न पाएको थिएँ।
एकदम।
विशेष गरेर सङ्गीता बहिनी, यहाँले मलाई कार्यक्रममा बोलाइदिनु भयो। यहाँले कार्यक्रममा बोलाएर मेरा मनका कुराहरू राखेर दर्शक श्रोतासँगको त्यो ग्यापलाई एउटा फुलफिल गर्ने अवसर प्रदान गरिदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि समयले साथ दियो भने मलाई धेरै एपिसोडहरूमा आउनु मन छ, धेरै वर्ष दर्शक श्रोताहरूसँग काम गर्न मन छ। यहाँहरूको माया निरन्तर पाइरहँ, मेरो कर्म निरन्तर चलिरहेको छ, यो विश्वास दिलाउन चाहन्छु। म यहाँहरूबाट पर जाने छैन, म देशमै बसेर काम गर्ने भनेर बसिरहेको हो। मसँग पनि थुप्रै अवसरहरू आएका थिए, विदेश जान सकिन्थ्यो। देशकै भूमिमा रहेर कर्म गर्ने, कर्म नै धर्म होइन, देश रहेन भने हामी रहन सक्दैनौँ भनेरै यहीँ सङ्घर्ष गरिरहेका छौँ। हाम्रो हरेक सङ्घर्षमा साथ दिइदिनु होला। यहाँहरूको आशीर्वादले हामीलाई हामी बन्न सहयोग गरिरहेको छ। आजको कार्यक्रम सुनिदिनु भयो, हेरिदिनु भयो, यसको लागि पनि धेरै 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 धन्यवाद दिन चाहन्छु।
धन्यवाद सदाई आइदिने समय निकालिकन।
एकदमै धन्यवाद।
दर्शकबिन, आजका सुदूरकी पिरती कार्यक्रममा हामीले गजल, सायरी, कविता सँगै हामीले मुक्तक, कुराकानी, सबै कुराकानी माया प्रेमदेखि लैकन सबै कुराकानी गरेका छौँ। मलाई लाग्छ हामी दुईमा जति पनि रमाइलो लाग्यो कुराकानी सुन्दा गर्दाखेरि त्यति रमाइलो सुन्दाखेरि पनि लागेको होला। दर्शकबिन, अझ अर्का बसाइमी तमीसँग हामी उपस्थित हुनका लागि आजका बसाइबाट हामी छुटिनुपर्ने आउँदछ। त्यसकारण उद्घोषक के पि कलौनीसँगै कार्यक्रम प्रस्तुता सङ्गीता बुढा पनि आजका यही बसाइबाट छुट्टा भयौँ। न्युज नेपाल टेलिभिजन भने हेरिराख्या। नमस्कार।